जनताको जलविद्युत कार्यक्रम अन्तर्गत थप दुईवटा आयोजनाको शेयर निष्काशन आगामी बैशाख 10 गतेसम्म आवेदन दिन सकिने, सबै नेपालीलाई लगानी गर्न आह्वान। कर्णली प्रदेशको जनतालाई लक्षित गरी कृषि क्षेत्र विकास कार्यक्रम सञ्चालन, नाफा मूलक कृषि व्यवसायमा लगानी गरिने, करिब 75,000 जनता लाभान्वित हुने दावी। र सरकारद्वारा लगानी सम्मेलनमा भएका समझदारीलाई तत्काल अघि बढाउन उच्चस्तरीय संयन्त्र गठन, इच्छुक लगानीकर्ताले प्रस्तावसहितको निवेदन पेश गर्ने मिति एक महिना थप।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत थप दुईवटा जलविद्युत कम्पनीको साधारण शेयर आइपिओ बिक्री खुल्ला गरेको छ। उर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरेर 111 मेगावाटको रसुवागढी तथा 42.5 मेगावाटको साञ्जेन जलविद्युत कम्पनीको साधारण शेयर बिक्री खुल्ला गरेको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले आयोजनाको साधारण शेयर बिक्री वितरणका लागि औपचारिक रूपमा सुरु गर्नुभएको छ। सभामुख महराले रसुवागढी जलविद्युत आयोजनामा 1 लाख रुपैयाँ बराबरका 1000 किता र साञ्जेनमा 50,000 रुपैयाँ बराबरका 500 किता शेयर खरिद गर्नुभएको छ। यस्तै उर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन तथा पूर्व सभामुख अन्सारी घरती र सभामुख महरा पत्नी सीता महराले पनि समान रसुवागढीको 1000 र साञ्जेनका 500 किता शेयर खरिदका लागि आवेदन दिएका छन्। ती आयोजनाहरूको शेयर सर्वसाधारणले प्रति किता 1 रुपैयाँका दरले खरिदका लागि वैशाख 10 गतेसम्म आवेदन दिन सक्नेछन्। कार्यक्रममा प्रतिनिधि सभाका सभामुख महराले पहिलो पटक साधारण शेयर खरिद समारोहमा सहभागी भएका भन्दै दूरदराजका नागरिकलाई समेत सहभागी हुने उपाय खोज्न सरकारलाई सुझाव दिएका छन्।
जनताको जलविद्युत आफैमा नेपाल चाहिँ जलविद्युत पर्याप्त सम्भावना भएको क्षेत्र हामीले सबैले स्वीकार गरेका छौँ। त्यसमा जनता नै यसको स्वामित्व मालिक हुने प्रावधान जुन त्यो सिद्धान्त देखियो, त्यो सबभन्दा राम्रो। जनता पुँजी बजारमा आउँदा आइसकेका छैन र त्यसमा पनि सरकारी माध्यमबाट सरकारी कम्पनीमा उनीहरूलाई समावेश गराउने कुरा अलि अरू अरू क्षेत्रमा उनीहरू अलि हिचकिचाउँछन् अथवा सरकारको कम्पनीहरूमा आउने कुरा उनीहरूलाई प्रोत्साहन गर्ने कुराले उनीहरूलाई पनि अलिकति गतिशील गराउँछ। त्यस कारणले पुँजी के अरे विद्युत जस्तो चिज जसको अचूक सम्भावना नेपालमा छ र यसमा जनताको सहभागिता सुनिश्चित गर्ने थालनी भइयो भन्ने हुन्छ र यसलाई हामीले प्रोत्साहनै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा कुरा मैले भन्न खोजेको। तेस्रो कुरा चाहिँ अब यो कार्यक्रममा मलाई सहभागी गर्नुभयो, म आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा मैले शेयर बजारमा प्रवेश गर्नु आज पहिलोचोटि हो। कुनै पनि अर्थ मन्त्रालय तथा सम्बन्धित र सेयरमा प्रवेश गरेका थिएन। यो पहिलो चाहिँ म अवसर प्रदान गर्नु। सिद्धान्त मैले सुरुमा भने म एकदमै यसमा सकारात्मक छु।
सबै सर्वसाधारणलाई जलविद्युतको विकासमा लगानीको अवसर प्रदान गर्ने उद्देश्यका साथ फागुन 2 गते नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेयरधनी नाराका साथ जनताको जलविद्युत कार्यक्रम घोषणा गरिएको थियो। कार्यक्रम घोषणा गर्दा 19वटा आयोजना मात्र राखिएको भए पनि पछि रसुवागढी र साञ्जेनलाई पनि समावेश गरेको थियो। रसुवामा निर्माण भइरहेको रसुवागढी जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनी लिमिटेडको मुख्य प्रबन्धकत्वमा स्थापित रसुवागढी हाइड्रोपावर कम्पनीले निर्माण गरिरहेको छ। रसुवामा नै बनिरहेको साञ्जेन जलविद्युत आयोजना साञ्जेन जलविद्युत् कम्पनी लिमिटेडले गरिरहेको छ। उक्त आयोजनाको हालसम्ममा कुल प्रगति 70% भएको छ। यस अन्तर्गत पूर्वाधार निर्माण 100%, सिभिल निर्माण कार्य 70%, इलेक्ट्रोमेकानिकल कार्य 59% र हाइड्रोमेकानिकल कार्य 55% प्रगति भएको छ।
सरकारले कर्णली प्रदेशको जनतालाई लक्षित गरी कृषि क्षेत्र विकास कार्यक्रम ASDP सार्वजनिक गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले शुक्रबार कर्णली प्रदेशको 10 जिल्लाका जनतालाई लक्षित गरी सो कार्यक्रम सञ्चालनमा ल्याएको हो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले कार्यक्रम उद्घाटन गर्नुभएको छ। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFAD को आर्थिक सहयोगमा सञ्चालन हुने उक्त कार्यक्रम अन्तर्गत कर्णली प्रदेशमा नाफा मूलक र जलवायु अनुकूलित मूल्य श्रृङ्खला र बाली वस्तुहरू तथा थप अकिलो जातका फलफुल, ओखर, मह, दुग्ध व्यवसाय लगायतका लगानी गरिनेछ। कर्णली प्रदेशमा बसोबास गरेका जनताको गरिबी तथा पोषण असुरक्षा न्यूनीकरण गरी दिगो विकास लक्ष्य प्राप्तिका योगदान पुर्याउने लक्ष्यका साथ कार्यक्रम सञ्चालनमा ल्याएको मन्त्रालयको भनाइ छ। कार्यक्रम उद्घाटन गर्दै कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री खनालले कार्यक्रमले सो क्षेत्रमा करिब 75,000 जनता लाभान्वित हुने बताउनुभयो। उहाँले योजना कार्यान्वयनमा देखिएका समस्यालाई समाधान गर्दै बोलीमा मात्रै नभए परिणाम आउने गरी कार्यक्रम सम्पन्न गर्न सुझाव पनि दिनुभयो।
हाम्रा योजनाहरू लागू गर्न कतिपय ठाउँमा अप्ठ्यारो पनि छ। त्यो अप्ठ्यारोलाई पनि ख्याल गर्दै कि जनताले सरल ढङ्गले सहज हिसाबले लागू गर्ने गरी योजना तर्जुमा हुनुपर्छ। त्यो भएन भनेदेखि त्यसले चाहिँ नि कुनै पनि चाहिँ रिजल्ट दिँदैन। रिजल्ट दिएन भनेदेखि जति राम्रो गर्न खोजे पनि, मन सफा भए पनि, काममा तदारुकता देखिए पनि, एउटा टिम लागे पनि त्यसले गर्न सक्दैन, परिणाम आउँदैन। त्यसपछि नेगेटिभै व्याख्या सुरु हुन्छ। त्यो भयो भने रोक्न सकिँदैन। यसो हो भने अहिले कर्णालीका 10 जिल्लाहरूलाई केन्द्रित गर्ने प्रोग्राम हामीले त्यहाँको अहिलेको चाहिँ जटिल समस्याहरू केही छन् र राज्यले पनि कर्णाली र सुदूरपश्चिम हामीले चाहे त्यो हरेक कुरा, त्यो चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरूलाई लिनुहोस्, उद्योग धन्दा कल कारखानाको कुराहरूलाई लिनुहोस्, चाहे त्यो कृषिको क्षेत्रलाई लिनुहोस्, यो सबैतिरबाट त्यहाँ केन्द्रित गर्नुपर्छ है। बजेटको एउटा हिस्सा मात्रै होइन कि कर्णालीको बारेमा बोल्ने मात्रै होइन कि त्यहाँ भएका योजनाहरूलाई कारगर बनाउने, त्यसपछि गएर राज्यको प्राथमिकतामा रहेका सबै योजनाहरू अगाडि बढाउने भनेर जसरी भनिएको छ, यसरी हेर्दा मलाई लाग्छ हामीले चाहिँ त्यहाँ दोहोरिएर योजना पनि नपरुन् अथवा हामीले गर्न खोजेका कार्यक्रमहरू राज्यको अथवा तपाईँको जाने प्रदेशको कार्यक्रमसँग मिलाएर त्यसलाई अगाडि बढाउने बारेमा पनि सोच्नुपर्छ।
उक्त कार्यक्रममा नेपाल सरकार, स्थानीय तह, निजी क्षेत्र, लाभग्राही र विकास साझेदारले 6 वर्षमा कृषि क्षेत्रको विकासमा 68.09 मिलियन अमेरिकी डलर लगानी गर्नेछन्। सरकारले हालै सम्पन्न नेपाल लगानी सम्मेलनमा भएका समझदारीलाई तत्काल अघि बढाउन उच्चस्तरीय संयन्त्र गठन गरेको छ। प्रधानमन्त्री केपीशर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले सम्मेलनमा परियोजना प्रस्ताव गरेका कम्पनीको मूल्याङ्कन र अनुगमनका लागि 5 सदस्यीय संयन्त्र गठन गरेको हो। बैठकले प्रधानमन्त्री कार्यालयका सचिव शिशिर ढुङ्गानाको अध्यक्षतामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा लगानी बोर्ड कार्यालयका एक एक जना सचिव सदस्य रहने निर्णय गरेको बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
अनुगमन समिति चाहिँ यहाँ प्रधानमन्त्री कार्यालयका सचिवज्यूको संयोजकत्वमा छ र त्यसमा चाहिँ कैयौँ प्राविधिक चाहिँ सहसचिवहरू पनि हुनुहुन्छ सम्बन्धित मन्त्रालयको। त्यसै गरी लगानी बोर्डको पनि प्रतिनिधित्व हुनेछ। सचिवालय चाहिँ लगानी बोर्डले गर्नेछ र त्यसलाई त्यो एउटा चाहिँ भनौँ न कमिटी नाम दिए पनि त्यसभित्रका कैयौँ पदाधिकारीहरू त्यहाँ फुल टाइम बसेरै मोनिटर गर्ने खालको निर्णय चाहिँ गरेको छ बोर्डले।
भनेपछि त्यो कमिटी आजै फर्म भयो।
कमिटी आजै फर्म भयो, आजैदेखि एक्टिभ हुन्छ, भोलिदेखि नै। हामी आजै नै अनुरोध पठाउँछौँ सम्बन्धित प्रतिनिधिहरूलाई।
कति सदस्य छ?
5 सदस्य छ।
बैठकले ती परियोजना अघि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गर्नुका साथै प्रस्तुत गरिएका परियोजनामा इच्छुक विकासकर्ताले प्रस्तावसहितको निवेदन पेश गर्ने मिति 1 महिना बढाउने निर्णय समेत गरेको छ। सरकारले गत चैत्र 15 र 16 गते लगानी सम्मेलन आयोजना गरेको थियो। सोही सम्मेलनमा आएका प्रतिबद्धतालाई छिटो कार्यान्वयनमा लैजान प्रधानमन्त्री ओलीले मातहतका निकायलाई निर्देशन दिनुभएको पनि बोर्डका प्रमुख कार्यकारी अधिकृत अधिकारीले बताउनुभयो।
त्यसै गरी नयाँ ऐन बनेर आइरहेछ, ऐनले दिएको जिम्मेवारीहरू कार्यान्वयन गर्ने सिलसिलामा हामीले 38 करोडको बजेटभित्र रहेर कार्यक्रमहरू बनाएको थियौँ। त्यो कार्यक्रम र बजेट नै स्वीकृत गरिदिएको छ बोर्डले।
नीतिगत सुधारको लागि केही निर्णय भयो भन्ने सुने मैले।
नीतिगत सुधारलाई पनि एकदम टाइम बाउन्ड कामहरू अघि बढोस् भन्ने कुरो आइरहेछ। स्पष्ट निर्देशन दिनुभएको छ सामान्य प्रधानमन्त्रीज्यूले। जस्तो जे जति लिगल चाहिँ एमएनएम संशोधनहरू अगाडि भयो र जे जति बाँकी छन् तिनलाई पनि निश्चित समयभित्र हामीले पुरा गरौँ। त्यस्तै अब यति महत्त्वपूर्ण ऐन आएको छ, यसको सम्बन्धमा बन्नुपर्ने नियमावलीहरू र कार्यविधिहरू पनि एकदमै टाइम बाउन्ड हिसाबले छोटोभन्दा छोटो समयमा सकाउने निर्देशन भएको छ। भदौभित्रै चाहिँ एटलिस्ट फुल फ्लेज नभए पनि एउटा अस्थायी किसिमको सम्मेलन केन्द्र बनाउनलाई निर्देशन दिनुभएको छ प्रधानमन्त्रीले।
बोर्डको बैठकले आगामी भदौभित्र अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्नका लागि भवन निर्माण गर्ने निर्णय पनि गरिएको छ। त्यसैगरी बोर्डको 38 करोड बजेट तथा कार्यक्रम पनि पारित गरिएको प्रमुख कार्यकारी अधिकृत अधिकारीले जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत थप दुईवटा आयोजनाको शेयर निष्काशन आगामी बैशाख 10 गतेसम्म आवेदन दिन सकिने, सबै नेपालीलाई लगानी गर्न आह्वान। कर्णली प्रदेशको जनतालाई लक्षित गरी कृषि क्षेत्र विकास कार्यक्रम सञ्चालन, नाफा मूलक कृषि व्यवसायमा लगानी गरिने, करिब 75,000 जनता लाभान्वित हुने दावी। र सरकारद्वारा लगानी सम्मेलनमा भएका समझदारीलाई तत्काल अघि बढाउन उच्चस्तरीय संयन्त्र गठन, इच्छुक लगानीकर्ताले प्रस्तावसहितको निवेदन पेश गर्ने मिति 1 महिना थप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।